हातमा कलम, ब्यागमा कापी लिएर जानुपर्ने, तर खुकुरी र तरबार लिएर जान्छन् नि। यो विश्वविद्यालय अथवा क्याम्पसहरूमा राजनीतिक कारणले गर्दा यस्तो भएको हो?
विद्यार्थीका सङ्गठनका झन्डाहरू ओढेर यो स्वार्थ समूहहरूले
तपाईँहरू जस्ता सानो जिउडाल भएका कमजोर देखिने व्यक्तिहरूले सभापति उठ्ने आँट चाहिँ कसरी गर्नुभयो? के त्यहाँ साँच्चै विचारको पनि प्रतिस्पर्धा हुन्छ सबै निर्वाचनमा?
हुलहुज्जत हुने कुरा, तरबारहरू खुकुरीहरू प्रयोग हुने कुरा गरिरहँदाखेरि विद्यार्थी राजनीतिको आजको औचित्य चाहिँ के हो त?
एक दुईवटा क्याम्पसमा भएका घटनाहरूलाई हामीले चाहिँ राखेर समग्र ती सबै 400वटै सोभियत सभापतिहरूको चाहिँ आम प्रवृत्ति त्यही हो भन्ने कुरा चाहिँ चित्रित गर्ने कुरा चाहिँ गलत कुरा हो।
तर आम प्रवृत्ति हेर्ने हो भने विद्यार्थी नेताहरूले विद्यार्थीका मुद्दा, शैक्षिक एजेन्डा बोक्नुभन्दा पनि बिचौलियाको भूमिका निर्वाह गरेको कुरामा सत्यता छ नि, होइन?
चुनाव जितेर मात्रै नेता बनिँदैन।
गगन कुमार थापा त्रिचन्द्रमा सोभियु सभापति भएर आउनुभएको छ। उहाँहरूले चुनाव लड्दै गर्दाखेरि चाहिँ त्यो मसल पावर जुन थियो र सायद आज त्यसकै कारणले उहाँहरू ह्याङओभरमा हुनुहुन्छ।
नेताहरूले क्याम्पसमा किन सभापति सहितका सोभि सदस्यहरू आफ्नो मान्छे बनाउन चाहन्छन्? त्यहाँ सोभि सभापति भइसकेपछि उनीहरूले पाउने लाभ के हुन्छ?
जोसँग चाहिँ गाडीमा 2-3 गाडी विद्यार्थीहरू लिएर हिँड्न सकिन्छ, उहाँहरू चाहिँ बलियो हुने भन्ने स्कुलिङहरूबाट उहाँहरू विकसित हुनुभयो।
स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन के साँच्चै तपाईँहरू स्वतन्त्र हुनुहुन्छ? तपाईँहरूको सङ्गठन अथवा जुन क्याम्पसमा सोबियु हुन्छ, सङ्गठन हुन्छ, साँच्चै स्वतन्त्र छ?